खुरुक्क आउनु, आफ्नो छोराछोरी सम्हालेर बस्नु होइन। मलाई माया गर्नु पर्दैन, किनकि म यति धेरै मैले दुःख भोगिसकेँ, मलाई केही दिनु पनि पर्दैन। आउनु, आफ्नो बच्चा स्याहारेर बस्नु, त्यही भन्छु।
यिनी हुन् खोटाङकी 26 वर्षीया शर्मिला थापा। 13 वर्षको उमेरमा दिदीको मृत्यु भएपछि दिदीको छोरीलाई हेरविचार गर्नका लागि काठमाडौँ आएकी शर्मिलाको कथा निकै दर्दनाक छ। आफ्नै दिदीको श्रीमानसँग बाध्यताले विवाह गर्नु परेको कुरालाई शर्मिलाले यसरी सम्झिन्छिन्।
12-13 वर्षमा बिहे गरेर लानुभयो उहाँले।
हजुर।
अनि त्यसपछि अहिले आएर चाहिँ अब बच्चा जन्मेपछि चाहिँ आफै टाढा आउनुभयो उहाँ।
आफू 13 वर्षको हुँदा आफ्नै भिनाजुले उनलाई सम्बन्धमा राखेपछि बाध्य भएर बाबु समानको भिनाजुसँग विवाह गरेकी थिइन् शर्मिलाले। अर्थात् उनको उमेर 13 वर्षको हुँदा उनको श्रीमानको उमेर 50 वर्षको थियो। सानैमा बालविवाह गरेका उनको श्रीमान अहिले शर्मिलाको सम्पर्कमा छैनन्। हुनुहुन्थ्यो। तपाईँ चाहिँ दिदीको छोरीलाई हेर्नलाई आउनु भएको थियो उदयपुरदेखि। त्यति बेला चाहिँ तपाईँको उहाँ कति वर्षको हुनुहुन्थ्यो, तपाईँको भिनाजु चाहिँ?
हजुर, 50, त्यस्तै 50 वर्षको हुनुहुन्थ्यो होला त्यति बेला।
50 वर्ष जतिको हुनुहुन्थ्यो।
देखेकै त्यस्तो हो, अहिले जस्तो हुनुहुन्छ त्यस्तै देखा हो। अब त्यति बेला चाहिँ अब
बच्चा नजन्माउन छोरी पाई भनेर आफ्नो श्रीमान आफूबाट टाढा भएर अहिले घरको न घाटको बनाएर बिचल्लीमा परेकी शर्मिलाले श्रीमानलाई सम्पर्कमा आउनका लागि आह्वान गरेकी छिन्।
बच्चा पाउँदा पनि भोकभोकै, सुत्केरीमा भोकभोकै हुँदा पनि मैले केही भनिनँ। धेरै सहिसकेँ मैले होइन, यति धेरै सहिसकेँ कि म पागलै भइसकेँ कि।
तपाईँलाई चाहिँ के भनेर फकाउनु भएको थियो त त्यति बेला चाहिँ, जब तपाईँले तपाईँको आफ्नो दिदीलाई? हामीले उनको श्रीमान चन्दनदास श्रेष्ठसँग फोनमा कुराकानी गर्ने प्रयास पनि गरेका थियौँ,
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको।
ओके, हामीले चाहिँ उहाँको श्रीमान चन्दनदास श्रेष्ठज्यूलाई चाहिँ कल पनि गऱ्यौँ, 3 चोटि कल गऱ्यौँ, तर उहाँको फोन चाहिँ एकचोटि पनि रिसिभ भएन। र दिदी तपाईँकै अगाडि हामीले तपाईँको श्रीमानलाई पनि फोन गऱ्यौँ, तर उनको श्रीमानको फोन नउठिसकेपछि हामीले शर्मिलाको घरबेटीसँग पनि कुराकानी गरेका छौँ।
कमाएको मान्छे होइन, त्यस्तो मान्छेलाई उसले चाहिँ त्यस्तो अन्याय गरेर अहिले अन्याय नपार्नु भन्न चाहन्छु म त। अन्याय नपारेर यो जे पनि श्रीमती जतिवटा ल्याए पनि श्रीमती त श्रीमती भइसक्यो उसको, उसले जति पहिले आफ्नो के।
सँगै बस्यौँ भन्दा पनि उहाँले उहाँ नराम्रो काम गरिसकेपछि अब होइन भनेर ढाँट्न खोज्नुभयो उहाँले चाहिँ।
हजुर
अनि मैले दिदीलाई भनेँ, दिदीले भनेपछि अब हो मैले यस्तो गरेको हो, म स्वीकार्छु, यस्तो दुःख दिन्न भनेर सँगै राख्नुभयो कुरा खोजेर सँग जन्माउने भनेर सोच्नुभएको थियो कि होइन, उहाँलाई थाहा होला। म त अब बच्चा फाल्ने कुरा त भएन, आफ्नो त फर्स्ट बच्चा हो होइन।
हजुर
अनि त्यसपछि उहाँले आफै टाढा हुँदै जानुभयो। अनि बेसरी अब फेरि पनि ब्लिडिङ भयो होइन, उहाँ निक्लिनु भएन, त्यहाँबाट भाग्नुभयो। अनि त्यसपछि पछि आएर चाहिँ अब कति 7 महिनामा बच्चा जन्मालेको निकालेको होइन, धेरै सिरियस केस भयो, ब्लिडिङ भयो।
हजुर,
फेरि थाहा पनि छैन, एउटा रेस्टुरेन्टमा केटी काम गर्ने केटी भन्नुभयो। मैले अहिलेसम्म काम पनि गरेको छैन, किनकि म पढ्दै थिएँ 12-13 वर्षमा, मलाई कसैले कुनै रेस्टुरेन्टमा पनि मलाई काम दिँदैन थियो होइन, मलाई थाहा पनि छैन।
तपाईँले चाहिँ अनि बस्न चाहन्छु भनेर तपाईँले पनि स्वीकार्नु भएको थियो।
हजुर, मैले जति दुःख दिए पनि मैले कहिले फ्यामिलीलाई पनि भनिनँ कि मैले होइन, जस्तो दुःख दिए पनि मैले भनिनँ। तर लास्ट
दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकवृन्द, तपाईँले अगाडिका केही झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीले कससँग कुराकानी गर्न गइरहेका छौँ भनेर। दर्शकवृन्द, आज मसँग एकजना अत्यन्तै पीडामा पर्नुभएको एकजना दिदी हुनुहुन्छ। उहाँ चाहिँ अघिदेखि रोइराख्नु भएको छ। दिदीलाई मैले नरुनु पनि भनिरहेको छु अघि नैदेखि। उहाँलाई चाहिँ आफ्नै भिनाजुले श्रीमती बनाएर धेरै वर्षदेखि चाहिँ दबाबमा पार्दै आउनु भएको रहेछ। उहाँको अहिले एकजना सानो नानु पनि हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ अहिले उहाँसँग सम्पर्कमा पनि हुनुहुन्न। अनि त्यसपछि उहाँलाई चाहिँ मुद्दा पनि धेरैवटा मुद्दा पनि हाल्नु भएको रहेछ। कतिपय मुद्दाहरू त दिदीले जिति पनि सक्नु भएको छ भने कतिपय मुद्दाहरूमा चाहिँ उहाँले चाहिँ अझै पनि दबाउन चाहिँ खोजिराख्नु भएको छ। र दिदीलाई चाहिँ खासमा भएको के हो सुरुदेखि नै हामी जान्न चाहन्छौँ। तपाईँलाई यो भिडियो लागेर कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनुहोला भन्दै उहाँको श्रीमान जो हुनुहुन्छ उहाँको नाम मलाई थाहा छैन, म अहिले उहाँलाई सोध्छु। उहाँको श्रीमानलाई पनि जति सक्दो छिटो चाहिँ सम्पर्कमा आउनको लागि अनुरोध गर्दै यति बेला चाहिँ म दिदीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी।
नमस्ते,
हुन्छ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम शर्मिला थापा।
शर्मिला थापा। कति वर्षको हुनुभयो अहिले?
हजुर, अहिले 26 वर्ष।
26 वर्षको हुनुभयो है। तपाईँको घर चाहिँ कहाँ हो?
घर जोशी बसन्तपुर।
बसन्तपुर, माइती चाहिँ उदयपुर है।
हजुर, माइती उदयपुर।
ओके, जस्तो कि दिदी तपाईँले अघि हामीलाई थोरै भन्नुभएको थियो होइन, मलाई चाहिँ श्रीमान आफ्नै भिनाजुले चाहिँ श्रीमती बनाएर यतिका वर्षसम्म राख्नुभयो, अहिले मलाई यसरी पीडामा दिएर उहाँ सम्पर्कमा हुनुहुन्न, उल्टै मुद्दा हालिदिनु भएको छ भनेर पनि तपाईँले अघि मलाई भन्नुभएको थियो। खास त्यो के भएको थियो अलिकति सुरुदेखि भनिदिनुहोस् न।
खास भन्नाले पनि उहाँ भिनाजु हुनुहुन्छ। अनि अब पहिले 12-13 वर्षमा बिहे गरेर लानुभयो उहाँले।
हजुर हजुर
अनि त्यसपछि अहिले आएर चाहिँ अब बच्चा जन्मेपछि चाहिँ आफै टाढा हुनुभयो उहाँ। अहिले अब 2-3 हप्ता अगाडि त सम्पर्कमा हुनुहुन्थ्यो, फेरि पहिले अब पहिलेको मुद्दा जितिसकेको थियो मैले होइन।
हजुर
पहिलेको मुद्दा जितिसकेपछि फेरि अर्को मुद्दा हाल्नुभयो उहाँले चाहिँ, अब पुनर्वेदन के भन्छ त्यो मलाई थाहा भएन होइन।
हजुर
अनि अब एकचोटि पहिले अब गाली बेइज्जती भनेर पनि पाटनमा हालिसक्नु भएको थियो, त्यो पनि जित्या हो, त्यो पनि खारिज भइसक्यो। अनि त्यसपछि यता जिल्ला अदालतमा पनि मैले जितिसकेँ, सबै फैसला नै भइसक्यो, अनि दर्ता पनि भइसक्यो कार्यान्वयनमा।
हजुर।
अनि त्यसपछि उहाँले चाहिँ अब फेरि अब पुनर्वेदनमा हाल्नुभएछ, मलाई चाहिँ थाहा भएन।
कस्तो मैले अलिकति कुरा बुझिनँ दिदी है, तपाईँले भन्नुभयो 12-13 वर्षको उमेरमा चाहिँ मलाई विवाह गर्नुभयो, मलाई लैजानु भयो भनेर तपाईँले भन्नुभयो।
हजुर
तपाईँको भिनाजु हुनुहुन्थ्यो उहाँ आफ्नै, तपाईँको आफ्नै दिदीलाई उहाँले विवाह गर्नुभएको थियो।
हजुर हजुर हजुर, आफ्नै भिनाजु हो। हजुर।
अनि दिदी हुँदा हुँदै तपाईँलाई लैजानु भएको कि अथवा के हो?
होइन, दिदी बितेपछि ऊ उहाँको चाहिँ अब 2 वर्षको बच्चा छ, बच्चा थियो अनिसा, उहाँको हजुर दिदीको छोरी।
हजुर, तपाईँको दिदीको छोरी।
अनि त्यसलाई चाहिँ अब दिदी बितिसकेपछि चाहिँ त्यसलाई हेर्नको लागि दिदीहरूले यहाँ लिएर मलाई भर्ना गरिदिनु भएको थियो होइन स्कुलमा।
हजुर
अनि त्यसपछि उहाँ चाहिँ अब पहिले आउनुहुन्न थियो अरे, अनि पछि चाहिँ अब म आएपछि चाहिँ अनि उहाँ आउन सुरु गर्नुभयो होइन।
हजुर
अनि त्यसपछि पछि पछि अब आउँदै जानुभयो। अब उहाँले चाहिँ अब कस्तो सोच्नुहुन्थ्यो मलाई थाहा छैन, मैले चाहिँ केही पनि सोध्दिनँ थिएँ उहाँलाई होइन।
हजुर।
उहाँ त अब धेरै एजेडै मान्छे हुनुहुन्छ अब।
त्यति बेला चाहिँ कति वर्षको हुनुहुन्थ्यो जब तपाईँ 13 वर्षको हुनुहुन्थ्यो? तपाईँ चाहिँ दिदीको छोरीलाई हेर्नलाई आउनु भएको थियो उदयपुरदेखि, त्यति बेला चाहिँ तपाईँको उहाँ कति वर्षको हुनुहुन्थ्यो तपाईँको भिनाजु चाहिँ?
हजुर, 50 त्यस्तै 50 वर्षको हुनुहुन्थ्यो होला त्यति बेला।
50 वर्ष जतिको
देखेकै त्यस्तो हो, अहिले जस्तो हुनुहुन्छ त्यस्तै देखा हो। अब त्यति बेला चाहिँ अब 50 वर्ष जस्तो हुनुहुन्छ होला, हुनुहुन्थ्यो होला।
हुनुहुन्थ्यो। हजुर, भनेपछि तपाईँलाई 13 वर्षको उमेरमा तपाईँ यहाँ काठमाडौँ आइसक्नु भएपछि तपाईँलाई चाहिँ जे होस् जबरजस्ती करनी गरियो भनेर बुझ्न पर्यो अथवा के बुझ्न पर्यो हामीले?
जबरजस्ती भन्नाले पनि अब मलाई चाहिँ थाहा छैन, उहाँलाई चाहिँ अब के गर्नुभएको उहाँलाई नै थाहा होला यो कुरा त।
हजुर
जबरजस्ती भनौँ कि अब सहमति त पक्कै हुँदैन होइन।
हजुर
जबरजस्ती भन्नाले पनि अब उहाँलाई थाहा छ, उहाँले नै जवाफ दिनु होला यो चाहिँ।
हजुर। अनि तपाईँहरूले विवाह चाहिँ कति वर्षपछि गर्नुभयो त? जब तपाईँ 13 वर्षको हुनुहुन्थ्यो यहाँ हेर्न आउनुभयो, त्यो कुरा त छुट्टै छ होइन, तपाईँले भिनाजुलाई पनि चिन्नुभयो, देख्नुभयो, तपाईँले दिदीको छोरीलाई पनि हेर्दै आउनु भएको थियो, त्यसपछि चाहिँ कति वर्षपछि विवाह भयो तपाईँहरूको?
हजुर हजुर। त्यसपछि चाहिँ अब धेरै वर्ष पछाडि, पहिले चाहिँ अब 13 वर्षमा चाहिँ हामी सँगै अब बस्यौँ होइन।
हजुर
उहाँले अब 13 वर्षमा सँगै बस्यौँ भन्दा पनि उहाँले उहाँ नराम्रो काम गरिसकेपछि अब होइन भनेर ढाँट्न खोज्नुभयो उहाँले चाहिँ।
हजुर
अनि मैले दिदीलाई भनेँ, दिदीले भनेपछि अब हो मैले यस्तो गरेको हो, म स्वीकार्छु, यस्तो दुःख दिन्न भनेर सँगै राख्नुभयो, कुरा खोजेर सँगै नै बस्नुभयो होइन।
हजुर
अनि त्यसपछि पछि अब बच्चा आयो पेटमा, धेरै वर्ष पछाडि भन्नाले पनि अब धेरै वर्ष भनौँ न होइन, कति 6 वर्ष अगाडि सिन्दुरपोते गरे हो हामीले होइन।
हजुर हजुर
अहिले चाहिँ अब बच्चा 2 वर्ष 2.5 वर्षको भयो होइन, धेरै वर्ष पछाडि नै आयो।
हजुर
अनि त्यसपछि उहाँले चाहिँ जब अब मलाई चाहिँ 3 महिनाको हुँदाखेरि ब्लिडिङ भयो बेसरी होइन।
हजुर
अनि त्यसपछि अब माथि अब मेडिकलमा गएर जचायौँ हामीले चाहिँ। जचाउँदाखेरि अब यस्तो अब सम्बन्ध राख्नु हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो के अरे त्यहाँको डक्टरहरूले होइन।
हजुर
उहाँ चाहिँ अनि त्यसपछि अलिक टाढा हुँदै जानुभयो। टाढा हुँदै गएपछि चाहिँ अनि अब के हो त्यो उहाँको रहस्य के हो मलाई थाहा भएन होइन।
हजुर
अब उहाँले चाहिँ अब के सोच्नुभयो, बच्चा नजन्माउने भनेर सोच्नुभएको थियो कि होइन, उहाँलाई थाहा होला। म त अब बच्चा फाल्ने कुरा त भएन, आफ्नो त फर्स्ट बच्चा हो होइन।
हजुर
अनि त्यसपछि उहाँले आफै टाढा हुँदै जानुभयो। अनि बेसरी अब फेरि पनि ब्लिडिङ भयो होइन, फेरि पनि ब्लिडिङ होइन 5 महिनाको हुँदा चाहिँ उहाँ फेरि गायब हुनुभयो के।
हजुर
5 महिनाको पेटमा बच्चा आएपछि चाहिँ पछि पहिले चाहिँ जचाउनै जानुभयो, सँगै गएको हामी मेडिकलमा होइन। अनि त्यसपछि पछि चाहिँ 5 महिनाको बच्चा पेटमा भएपछि चाहिँ गायब हुनुभयो कि उहाँ आफै गायब हुनुभयो।
हजुर
दिनभरि जान्थेँ, भोक भोकै अब बस्थेँ पसलमा होइन। उहाँको घरमा जान्थेँ म, उहाँको घरको तल अब उहाँले चाहिँ कालो सिसा हालेको हुँदो रहेछ होइन।
हजुर
माथिबाट उहाँहरूले चाहिँ देख्ने, हामीले चाहिँ नदेख्ने, तलबाट कति घन्टी लाएँ के गरेँ, त्यही पनि अब उहाँ निक्लिनु भएन घरबाट। उहाँ अब त्यो पसलको सीता दिदी भन्ने हुनुहुन्छ अपोजिट साइडमा, उहाँको घरभन्दा अलिकति अपोजिट साइडमा चाहिँ उहाँको।
भनेपछि तपाईँ विवाह गरिसकेपछि तपाईँको श्रीमानको घरमा तपाईँ एकचोटि पनि जानुभएको छैन?
उहाँले लानु नै भएको छैन मलाई।
भनेपछि तपाईँहरू दुईजना यही जुन रुममा चाहिँ अहिले हामी तपाईँसँग कुराकानी गरिरहेछौँ त्यही रुममा हुनुहुन्थ्यो तपाईँहरू?
हजुर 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 हजुर, होइन यहाँभन्दा तल थियो पहिले, अनि पछि चाहिँ यहाँ सरेको।
पछि चाहिँ यहाँ सर्नुभयो।
सिन्दुरपोती चाहिँ यो यही कोठामा भएको हो हाम्रो।
हजुर, उहाँले चाहिँ अहिले चाहिँ के गर्नुहुन्छ? श्रीमती भनेरै नस्वीकार्ने हो कि अथवा के हो?
होइन होइन, म भन्दैछु। अनि त्यसपछि अनि पछि चाहिँ अब उहाँलाई सबै कुरो थाहा भयो, घर फ्यामिलीले थाहा पाउँछन् भन्ने भयो कि के भयो, घरमा ढाँट्नु भइरहेको थियो होला होइन।
हजुर
एकचोटि चाहिँ मैले घरमा फोन गरिदिएको पनि हो होइन, किन म लुकेर बस्ने, मैले केही बिगार गरेको छैन, उहाँलाई मैले ढाँटेको होइन, छलेको होइन, उहाँलाई मैले घिसारेर ल्याएको होइन, मेरो एज पनि छैन, पैसाको लागि दौडेको पनि होइन, मलाई त्यो थाहा पनि छैन होइन। अनि त्यसपछि उहाँले चाहिँ अब त्यस्तो नराम्रो काम गरिसकेपछि आफूले स्वीकार्नु पनि पर्ने हो होइन। आएर आफूले स्वीकारेको भए पनि यो अवस्थामा आउनु पर्थेन हामीले होइन।
हजुर
अनि त्यसपछि अब पछि चाहिँ धेरै सिरियस केस भयो, उहाँ निक्लिनु भएन, त्यहाँबाट भाग्नुभयो। अनि त्यसपछि पछि आएर चाहिँ अब कति 7 महिनामा बच्चा जन्मालेको निकालेको होइन, धेरै सिरियस केस भयो, ब्लिडिङ भयो फेरि।
हजुर
अनि त्यसपछि थापाथली पहिले चाहिँ अब मसँग पैसा थिएन, एकजोर त्यो अब रिङ थियो होइन, त्यसमा 2500 रुपियाँमा ज्याकेटी राखेर पैसा निकालेर अनि म चाहिँ अब माइती नेपाल गएँ होइन।
हजुर,
माइती नेपाल गएँ, माइती नेपालले हनुमान ढोका पठाइदियो। हनुमान ढोकाले अनि अब भोलि आउनु भनेर भन्यो, त्यो दिन भएन हाम्रो कामहरू, अब त्यहाँ निवेदन नै लेख्न पाएन होइन। अनि त्यसपछि पछि 2 दिन पछाडि चाहिँ अब मलाई बेसरी ब्लिडिङ भयो। अनि म हनुमान ढोका गएँ, त्यसरी हिँड्दै गएँ, ब्लिडिङ भए पनि मसँग पैसा थिएन होइन, हिँड्दै गएँ। अनि हनुमान ढोकामा गएर चाहिँ मैले निवेदन हालेपछि अनि त्यही दिन जेठका 23 गते चाहिँ अब अपरेसन गरेर बच्चा निकाल्नु पर्यो होइन। धेरै सिरियस केस पनि थियो, उहाँ आउनु पनि भएन। अनि अब सबै फ्यामिलीले साथ सपोर्ट दिनुभयो, अब घरमा बस्ने मान्छेहरूले साथ सपोर्ट दिनुभयो मलाई होइन। अनि मेन कुरा एकजना दाई हुनुहुन्छ, उहाँको अहिले नाम लिन्न म होइन। एकजना दाईले गर्दा पनि अब धेरै सपोर्टहरू पाएँ मैले होइन। अनि त्यसपछि पछि आएर चाहिँ अनि उहाँले चाहिँ 10 दिनका दिन, हाम्रो त अब छेत्री बाहुनको त 13 दिनमा कि कहिले हुन्छ आमा, 13 दिनमा नरान गऱ्यो हामीले चाहिँ होइन बच्चालाई।
13 दिनमा
11 दिनमा होला, 11 दिनमा नरान गऱ्यो, 10 दिनका दिन चाहिँ भेट्यो के, 10 दिनका दिन चाहिँ भेट्यो। अनि कन्ट्याक्टमा आएर चाहिँ अब तिमीले छोरा पाएको भए हुन्थ्यो, छोरी जन्मिएछ भनेर भन्नुभयो। मैले त्यो मेरो त दिमागमा पनि भएन, किनकि मलाई सुईले त्यो मान्छे पनि चिन्दिनँ थिएँ म होइन। 4 दिनमा त होस आएको मेरो अपरेसन गरेपछि। अनि त्यसपछि उहाँले चाहिँ अनि आएर चाहिँ अब होस् जे जन्मे पनि हुन्छ भनेर भन्नुभयो। अनि भोलिपल्ट नरान गर्नुभयो 11 दिनको दिन होइन। नरान गरेर गइसकेपछि चाहिँ उहाँले मुद्दा हाल्नुभयो कि मलाई,
के भनेर मुद्दा हाल्नुभयो त?
गाली बेइज्जती रे, चिनेको छैन रे, उसले मलाई फसाउन खोजेकी रे, के अरे यो यस्तै केटी हो रे भनेर बिचको मान्छे रे, के के हो त्यो शब्द पनि म सुन्न पनि सक्दिनँ क्या होइन। मलाई थाहा पनि छैन, एउटा रेस्टुरेन्टमा केटी काम गर्ने केटी भन्नुभयो, मैले अहिलेसम्म काम पनि गरेको छैन, किनकि म पढ्दै थिएँ 12-13 वर्षमा, मलाई कसैले कुनै रेस्टुरेन्टमा पनि मलाई काम दिँदैन थियो होइन, मलाई थाहा पनि छैन।
तपाईँले चाहिँ अनि आफ्नो घर परिवारमा चाहिँ भन्नुभएको थिएन मलाई भिनाजुले विवाह गर्ने प्रस्ताव राख्नु भएको छ, हाम्रो चाहिँ यस्तो यस्तो भएको छ, अब म विवाह गरौँ कि नगरौँ भनेर तपाईँले चाहिँ आफ्नो मम्मीसँग, बुवासँग अथवा छरछिमेकीसँग कहिले नै भन्नु भएन?
हजुर, मैले भन्दिनँ भन्दा पनि पछि अब यस्तै उहाँले चाहिँ अब त्यस्तै गर्ने जाने भयो होइन, नराम्रो अब भनौँ न। त्यस्तो भएपछि मैले दिदीलाई भन्दाखेरि अब हामीले अब पुलिस चौकीमा हालिदिन्छौँ, यो यस्तो बच्चालाई किन यस्तो गरेको भन्दाखेरि उहाँले स्वीकार्नु भयो, म यस्तो गर्दिनँ, मैले यस्तो गरे हो, म उसलाई राम्रोसँग हेर्छु भनेर स्वीकार्नु भएको हो उहाँले चाहिँ।
त्यति बेला चाहिँ तपाईँको श्रीमानले तपाईँलाई स्वीकार्नु भएको थियो?
हजुर हजुर, स्वीकार्नु भएको थियो। त्यसपछि अनि त्यसपछि पछि चाहिँ अनि उहाँले स्वीकारिसकेपछि चाहिँ पछिको कुरा हो क्या यो चाहिँ। अब धेरै वर्ष पछाडि अब फ्यामिलीलाई भेट्न नदिने, अब बाउमाइतीबाट सबैभन्दा टाढा भयो होइन, कसैले हेरेन, साथ सपोर्ट दिएन, दिदी दाईहरूबाट फ्यामिलीबाटै टाढा भएपछि त अरू मान्छेले कसले हेर्छ र मलाई होइन।
हजुर।
त्यति धेरै दुःख पाइसकेपछि पनि होइन लास्टमा आएर उहाँले अब मुद्दा हालिसकेपछि त मलाई त मुद्दा भनेको त के हो भनेर पनि थाहा थिएन होइन। म रुन्थेँ मात्रै, त्यो अब के तारिक दिने के नदिने भन्ने पनि थाहा थिएन। अब उसको मान्छेहरू धेरै थियो, उहाँले त अब वारिस राख्नु भएको थियो, उहाँले अब वकिल राख्नु भएको थियो, मसँग त पैसा पनि थिएन, म संस्थाबाट गएको हो होइन। अनि संस्थाबाट जाँदा पनि अब उहाँले चाहिँ कहिले बिचको मान्छे भनिदिने, कहिले अब यसले जे गरे पनि हुन्छ, हाम्रै जित हुन्छ भन्ने, यस्तै यस्तै भन्नुहुन्थ्यो उहाँले। त्यही पनि मैले हारिनँ, यत्रो वर्षसम्म मुद्दा लडेँ होइन। यत्रो वर्षसम्म मुद्दा लडेपछि अब लास्टमा आएर चाहिँ उहाँले फेरि कन्ट्याक्ट विहीन भएर मुद्दा पछि चाहिँ म यहाँ आएको हो, यो मिडिया मार्फत आउनु परेको हो, नभए आउनु पनि पर्दैन थियो म होइन।
हजुर। ओके, तपाईँको दिदीको मृत्यु चाहिँ के भएर भएको थियो थाहा छ केही?
त्यो त थाहा छैन मलाई, म गाउँमै थिएँ, मलाई यो त केही पनि थाहा छैन।
थाहा छैन है, केही पनि थाहा छैन।
हजुर
हामीले सुनेको अनुसार उहाँको अर्को पनि श्रीमती छ अरे भनेर पनि सुनेका थियौँ, यो हो कि होइन?
हजुर, जेठी श्रीमती पनि छ।
बच्चाहरू पनि हुनुहुन्छ होला उहाँको?
हजुर हुनुहुन्छ।
हुनुहुन्छ।
हजुर
के छ तपाईँलाई अब तपाईँ त उहाँको घरमा जानै पाउनु भएन होइन, त्यो त तपाईँको अब अभागी कर्म भन्ने कि अथवा उहाँले नै तपाईँलाई फसाउनु भएको, यो कुरा त केही अब उहाँले नै जान्नुहुन्छ होला, तपाईँ घरमा पनि जान पाउनु भएन। अनि अहिले आएर चाहिँ उहाँ पनि सम्पर्कमा पनि हुनुहुन्न, के भनेर चाहिँ फेरि मुद्दा हाल्नु भएको छ त फेरि पनि पुनरावेदनमा?
त्यो त मलाई थाहा भएन होइन, मैले जितिसकेको हो। उहाँको वकिललाई सोद्धा चाहिँ उहाँको वकिलले चाहिँ अब ठाटठाटै जवाफ दिनुहुन्छ, कस्तो कस्तो पाराले। अब हाम्रो पनि वकिल हुनुहुन्छ पहिले, अब हाम्रो पनि वकिलले त्यस्तो बोल्नुपर्ने हो, कहिले पनि बोल्नुहुन्न। उहाँले चाहिँ अब सोद्धाखेरि अब अलिकति अर्कै टाइपले बोल्नुहुन्छ, के कारण हो? उहाँको वकिललाई पनि झिकाउनुपर्छ, उहाँको वारिसलाई पनि झिकाउनुपर्छ होइन, यो सबैसँग कुरा गर्नुपर्छ। अनि मेन कुरो खालि म बिमारी छु बिमारी छु भनेर भन्नुहुन्छ उहाँले, जहिले पनि आउनु बच्चालाई भेट्न भनेर भन्दाखेरि उहाँ कहिले पनि आउनु, जति साह्रो बिमारी भए पनि, म बिमारी भए पनि कहिले पनि आउनुहुन्न उहाँ होइन। एकचोटि अब बच्चालाई यस्तो अम्लो नै चट्ट काट्दा पनि बच्चाको सास थिएन होइन, त्यति बेला पनि आउनु, बच्चाको सास छैन, एकचोटि आउनु बच्चालाई हेर्न भन्दा पनि उहाँ आउनु भएन। नआउँदा पनि रेस्टुरेन्टको मान्छेलाई चाहिँ हेरेर आइज हो कि होइन रहेछ भनेर पठाउनु भएछ उहाँले। मेन कुरो उहाँ आएको भए त हुन्थ्यो नि होइन, पैसै ठुलो कुरो त होइन नि, बाउ के अरे श्रीमानको साथ, त्यसपछि बाबाको माया पनि त बच्चाले पाउँथ्यो नि होइन, त्यो पनि छैन। अब रेस्टुरेन्टको मान्छेलाई पठाइदिनु भयो, आउनु भएन। त्यसपछि लास्टमा आएर पनि आउनु, एकचोटि बच्चालाई हेर्नलाई आउनु भन्दा पनि आउनु भएन। बच्चालाई एक महिनासम्म राख्दाखेरि बल्ल बल्ल बच्चाको होस आयो। मसँग खाने पैसा पनि थिएन, केही पनि थिएन होइन। मान्छेले कतिले सोध्छ बाबा कहाँ छ भनेर, त्यही पनि म भन्दिनँ थिएँ होइन, बाहिर हुनुहुन्छ भनेर कति कुराहरू ढाँट्थेँ कि मैले होइन। अनि अब जस्तै हस्पिटलको मान्छेहरूले पनि होइन उहाँलाई अब कहाँ हुनुहुन्छ भनेर पनि सोध्नुहुन्थ्यो होइन, त्यही पनि म भन्न सक्दिनँ थिएँ होइन। सबैको बाबुआमा साथमै हुन्थ्यो, मेरो चाहिँ अब म एक्लै हुन्थेँ होइन। त्यही पनि उहाँलाई मैले केही भनिनँ, यत्रो मुद्दा हाल्दा पनि केही भनिनँ होइन। सुत्केरीमा भोकभोकै बच्चा पाउँदा पनि भोकभोकै, सुत्केरीमा भोकभोकै हुँदा पनि मैले केही भनिनँ। धेरै सहिसकेँ मैले होइन, यति धेरै सहिसकेँ कि म पागलै भइसकेँ कि।
तपाईँलाई चाहिँ के भनेर फकाउनु भएको थियो त त्यति बेला चाहिँ, जब तपाईँले तपाईँको आफ्नो दिदीलाई भन्नुभयो मलाई मेरो भिनाजुले यसरी मलाई अलिकति नराम्रो व्यवहार गरिरहेको छ भनेर भनिसकेपछि उहाँले चाहिँ तपाईँलाई के भनेर फकाउनु भएको थियो त्यति बेला?
नभन्नु, घरमा नभन्नु, किन भन्न पर्यो, भोलि म आफै हेर्छु, तिमीले भन्नु पर्दैन भनेर चाहिँ भन्नुहुन्थ्यो क्या उहाँले होइन।
हजुर, तपाईँको श्रीमानको नाम के भनिदिनुहोस् न।
श्रीमानको नाम चन्दन दास श्रेष्ठ।
चन्दन दास श्रेष्ठ हुनुहुन्छ। के काम गर्नुहुन्छ उहाँले?
हजुर उहाँले चाहिँ अब पहिले चाहिँ प्रोजेक्ट गर्छु भनेर भन्नुहुन्थ्यो, मलाई थाहा पनि छैन, उहाँले देखाउनु पनि भएको छैन मलाई। अब कमाइको पैसा पनि मलाई थाहा छैन होइन, उहाँले मलाई दिनु पनि हुन्न, मलाई यो चाहिँ थाहा नै छैन।
हजुर,
अहिले पनि प्रोजेक्टै गर्छु भन्नुहुन्छ, के को प्रोजेक्ट हो मलाई थाहा छैन।
तपाईँसँग विवाह दर्ता छ कि छैन अहिले?
विवाह दर्ता बनाइदिनु नै भएको छैन, उहाँ भागिरहनु भएको छ, अब कसरी बनाइदिने हो र?
उहाँले तपाईँलाई श्रीमती नै होइन त मेरो भनेर उहाँले तपाईँलाई भनिराख्नुहुन्छ, तर तपाईँहरूले त्यति बेला सिन्दुर पोते गरेको विवाहको फोटोहरू त तपाईँसँग होला नि?
सबै छ अहिले त, अदालतबाट पनि सबै ऊ भइसक्यो, हाम्रो नातामा कायम भइसक्यो होइन।
हजुर।
अनि अब हामीले जिती पनि सक्यौँ। अब एउटा नागरिकता र अनि अब बच्चाको जन्म दर्ता त्यही मात्रै हो। मैले अब त्यो बनाइदिएपछि मेरो नागरिकता चाहियो, ठुली छोरीको नागरिकता चाहियो, सानो बच्चाको जन्म दर्ता चाहियो होइन।
हजुर।
अनि त्यही हो।
ए भनेपछि चाहिँ श्रीमती नस्वीकार्ने, तर तपाईँसँग चाहिँ फोटोहरूदेखि लिएर सबै प्रमाणहरू चाहिँ अझ पनि छ।
हजुर
ल भन्नुहोस् त, उहाँ चाहिँ तपाईँको श्रीमान हुनुहुन्छ?
हजुर
अलिकति माथि देखाइदिनुहोस् न फोटो चाहिँ क्यामेरामा अलिकति। यो चाहिँ तपाईँले आफैले धुलाउनु भएको फोटो छ।
हजुर। तर यसरी बिहे भएको चाहिँ होइन, मैले यो बनाएको फोटो हो होइन, भएकै कुरा गर्नुपर्छ।
हजुर,
हाम्रो चाहिँ सिन्दुर पोते मात्रै भएको हो।
सिन्दुरपोते मात्रै भएको थियो, त्यतिमै चाहिँ तपाईँ आफू पनि खुसी हुनुहुन्थ्यो, म उहाँकै श्रीमती भएर बस्न चाहन्छु भनेर तपाईँले पनि स्वीकार्नु भएको थियो।
हजुर। म हजुर, मैले जति दुःख दिए पनि मैले कहिले फ्यामिलीलाई पनि भनिनँ कि मैले होइन, जस्तो दुःख दिए पनि मैले भनिनँ। तर लास्टमा आएर उहाँले नि आफैले चाहिँ अब मुद्दा हाल्ने, यसलाई उ गर्ने, यसलाई कसरी छोडौँ जस्तो व्यवहार गर्नुभयो उहाँले। उहाँलाई केही भनेको पनि थिइनँ मैले होइन, उहाँले आफैले यस्तो व्यवहार चाल्नुभयो, किन हो, मैले केही गरेको पनि छैन उहाँलाई होइन।
हजुर।
जसरी भए पनि आफ्नो छोराछोरीलाई मलाई त यस्तो बिचल्ली पार्नुभयो होइन, दुईवटा छोराछोरीलाई बिचल्ली नपार्नु, उनीहरूको आँसुले लाग्छ होइन, यही भन्छु म।
हजुर। हजुर, कतिको चित्त दुखाइ हुँदो रहेछ। अब एउटा महिला हुनुहुन्छ, दुई दुईवटा बच्चाहरूलाई सम्हालेर बस्नु परेको छ अहिले पनि। एकजना नानी तपाईँको सानी हुनुहुन्छ जसलाई चाहिँ हामीले देखाउन पनि मिल्दैन अहिले।
हजुर
अर्को तपाईँको ठुली छोरी हुन्छ, तपाईँको दिदीको छोरी हुनुहुन्छ, जुन चाहिँ तपाईँ 13 वर्ष, तपाईँ आफू 13 वर्षको उमेरदेखि नै तपाईँले सम्हाल्दै पनि आउनु भएको छ। कसरी सम्हालिनुहुन्छ त?
हजुर,
न श्रीमान छ, श्रीमानले पनि यस्तो व्यवहार गर्नुहुन्छ, सानै उमेरमा विवाह गरेर यसरी फसाइएको छ, आफूले आफैलाई चाहिँ कसरी कन्ट्रोल गरिराख्नु भएको छ त अहिले चाहिँ?
कसरी कन्ट्रोल गर्ने अब बच्चालाई हेर्ने झन् अब झनै गाह्रो हुन्छ, त्यस्तै हो के भन्ने।
श्रीमानपट्टिको कोही आफन्तहरू चाहिँ अहिले जोडिन आउनु भएको छैन है?
छैन छैन, कोही पनि छैन।
कोही पनि जोडिन आउनु भएको छैन।
छैन।
तपाईँ चाहिँ अब श्रीमानबाट चाहिँ के चाहनुहुन्छ त? के भइदिएदेखि म खुसी हुन्थेँ भनेर चाहनुहुन्छ?
श्रीमानबाट अब मलाई नागरिकता चाहियो होइन, अनि त्यसपछि बच्चाहरूको अब जन्म दर्ता नागरिकता होइन, त्यही हो।
हजुर। हजुर, त्यति चाहनुहुन्छ। तपाईँ आफूलाई चाहिँ यस्तो होस् भनेर चाहिँ केही चाहनुहुन्न? तपाईँलाई त धेरै नै अन्याय गर्नुभएको छ तपाईँको श्रीमानले, तपाईँले भनिराख्नु भएको छ, तपाईँले आँखाबाट आँसु पनि झारिराख्नु भएको छ, त्यही आँसुबाट पनि हामीले बुझ्न सक्छौँ र धेरै दर्शकबिनहरूले पनि बुझ्नुहुन्छ। किनभने कोही पनि महिला यत्तिकै रुँदैन, आफूलाई पीडा नपरिकन कसै पनि रुन सकिँदैन। त्यो हिसाबले चाहिँ तपाईँले आफूलाई चाहिँ के भइदिएदेखि हुन्थ्यो भनेर चाहनुहुन्छ? तपाईँले भनिसक्नु भएको छ बच्चाहरूलाई चाहिँ अधिकार दियोस् होइन, मलाई नागरिकता बनाइदियोस्, त्यति भए पुग्छ भनेर भन्नुभएको छ। तर तपाईँमाथि त धेरै अन्याय पनि भएको छ नि होइन र? त्यसको लागि चाहिँ तपाईँलाई मलाई चाहिँ के भइदिए हुन्थ्यो जस्तो लागेको छ? केही छ?
आउँछ दियोस्, त्यसपछि अब उतै बस्न मन लाग्यो उतै बसोस्, यतै बस्न मन लाग्यो यतै बसोस्।
त्यही चाहनुहुन्छ, तर एकचोटि सम्पर्कमा आओस् चाहिँ भन्न चाहनुहुन्छ। अहिले तपाईँसँग सम्पर्कविहीन पनि हुनुहुन्छ होइन?
हजुर।
जब 2 हप्ता अगाडि चाहिँ तपाईँसँग सम्पर्कमा हुँदाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो त? लास्टचोटि चाहिँ कहिले कुरा भएको थियो तपाईँको श्रीमानसँग?
उहाँले चाहिँ अब बच्चालाई राम्रोसँग हेर, म पैसा कमाउँछु, तँ बच्चा हेर,
हजुर, त्यही भन्नु।
बच्चालाई भर्ना गरिदिइहालेको छ, बच्चा लिएर जा स्कुलमा, त्यसपछि तँ आफू गर्ने गर, पछि काम गर्नुपर्छ तँ पनि भनेर भन्नुभएको थियो कि उहाँले चाहिँ।
हजुर, अनि अहिले चाहिँ फोन गर्दाखेरि नलाग्ने हो कि अथवा के हो?
होइन, मैले जुन नम्बर ल्याए पनि उहाँले ब्ल्याक लिस्टमै हालिदिनुहुन्छ मेरो त।
ब्ल्याकलिस्टमा हालिदिनुहुन्छ, तपाईँसँग कुरा गर्नै चाहनुहुन्न?
हजुर हजुर, कहिले आफै गर्नुहुन्छ फोन, कहिले अब ब्ल्याक लिस्टमा हालिदिनुहुन्छ। कति साह्रो बिमारी, अस्ति पनि बच्चा कति साह्रो बिमारी थियो, मसँग पैसा पनि थिएन। त्यसपछि राति लिएर गयो बच्चालाई होइन, बच्चाको टाउको पनि हटेको थिएन, त्यति बेला पैसा पनि थिएन।
हजुर
तपाईँ आउनु न अब भनेर भन्दा पनि उहाँ आउनु भएन। म एक्लै नै हुन्छु जहिले पनि, मैले एक्लै नै गरिरहेको छु होइन।
हजुर,
अब चाहिँ अति भयो, म सहन सक्ने अवस्थामै भइनँ म। यति धेरै मैले दुःख भोगिसकेँ, पीडा पनि भोगिसकेँ।
हुन्छ। तपाईँको श्रीमानलाई चाहिँ हामी यहीँबाट के भन्न चाहन्छौँ भने यदि तपाईँ जहाँ कहीँ हुनुहुन्छ एकचोटि सम्पर्कमा आइदिनु होला। तपाईँको यति सानो बच्चा छ, तपाईँको दुईजना छोरीहरू हुनुहुन्छ, यो छोरीहरूको मुख हेर्नको लागि भए पनि तपाईँको श्रीमतीसँग एकचोटि चाहिँ सम्पर्कमा आउनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। किनभने उहाँ जो अहिले रोइराख्नु भएको छ तपाईँको साली हुनुहुन्थ्यो, तपाईँले सानै उमेरमा ललाइ फकाइ गरेर विवाह पनि गर्नुभयो, अहिले यसरी अल्पत्र अवस्थामा नछोड्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ र दिदीलाई नरुनको लागि पनि हामी फेरि पनि अनुरोध गर्छौँ। र अन्तिममा छौँ, अन्तिममा चाहिँ तपाईँ आफ्नो श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा हेरिराख्नु भएको रहेछ भने?
उसलाई के भन्छु भने खुरुक्क आउनु, आफ्नो छोराछोरी सम्हालेर बस्नु होइन, मलाई माया गर्नु पर्दैन, किनकि म यति धेरै मैले दुःख भोगिसकेँ, मलाई केही दिनु पनि पर्दैन, आउनु आफ्नो बच्चा स्याहारेर बस्नु, त्यही भन्छु।
ओके दर्शक पनि यति बेला चाहिँ हामी चन्दन दास श्रेष्ठ जो शर्मिला दिदी मेरो छेउमै हुनुहुन्छ उहाँको श्रीमानलाई चाहिँ मैले फोन लगाउँदैछु। दुईचोटि कल हानिसकेँ तर फोन चाहिँ उठिरहेको छैन, सायद फोन उठ्छ जस्तो लागिरहेको छ।
तपाईँले डायल गर्नुभएको।
ओके, हामीले चाहिँ उहाँको श्रीमान चन्दन दास श्रेष्ठज्यूलाई चाहिँ कल पनि गऱ्यौँ, 3चोटि कल गऱ्यौँ, तर उहाँको फोन चाहिँ एकचोटि पनि रिसिभ भएन। र दिदी तपाईँकै अगाडि हामीले तपाईँको श्रीमानलाई पनि फोन गऱ्यौँ, उहाँले फोन पनि उठाउनु भएको छैन है।
हजुर।
सायद फोन उठाउनु भयो भने हामी फेरि अफिसमा गएर फेरि पनि उहाँलाई सम्पर्कमा ल्याउने चाहिँ प्रयास अवश्य पनि गर्नेछौँ। अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ अब?
अन्तिममा अब जसरी भए पनि कन्ट्याक्टमा आइदिनु, ब्ल्याक लिस्टमा नम्बर नहालिदिनु। धेरै साह्रो बिमारी हुन्छ कहिलेकाहीँ, अब कोही हुँदैन होइन, साथ दिने मान्छे कोही हुँदैन, आफ्नै श्रीमान नभएपछि अर्काले कसले न साथ दिन्छ र होइन।
हजुर हजुर
मेन कुरा बच्चा छ, बच्चाको लागि भए पनि आउनु फर्केर होइन। हजुरलाई मैले त्यस्तो केही भनेको छैन, यसरी आफै टाढा नहुनु, बच्चाले पापा खोइ भनेर रोइरहेको हुन्छ, त्यही पनि म आफै आफै सम्हालिन सक्दिनँ होइन। त्यो मान्छेले देख्छ भनेर कति रोइरहेको हुन्छु म भित्रभित्र होइन। आउनु, आफै आउनु, आएर अब बच्चाले हक अधिकार के पाउने हो त्यो दिनुपर्छ। अब नागरिकता बनाइदिनु, जन्म दर्ता बनाइदिनु, हामीले हक अधिकार खोजेका छौँ होइन।
हजुर
हजुरलाई अरू अरू दिनु, अरू गरिदिनु भनेर भनेको पनि छैन। हाम्रो हक अधिकार के दिनुपर्छ हजुरले, त्यो हजुरलाई थाहा भएकै कुरा हो होइन। उहाँको त अब पहिले नै अब दुईवटा श्रीमती बिहे गरिसकेको मान्छे हुनुहुन्छ, मलाई त त्यो कुराहरू पनि थाहा छैन, हक अधिकार कसरी पाउने भन्ने कुरा पनि थाहा छैन। उहाँलाई त धेरै ज्ञान भइसकेको मान्छे हो। अनि त्यसपछि प्रोजेक्ट अफिस के को हो हजुरको, मलाई पनि देखाउनुहोस् होइन, म पनि देख्नुपर्छ, हजुरको श्रीमती हो म, मैले पनि बुझ्ने इच्छा हुन्छ आफ्नो श्रीमानले के गर्छ, के खान्छ, कहाँ जान्छ भनेर होइन। अनि मेन कुरा अब अंश दिनुपर्छ हजुरले, हामीले पनि बस्ने बास चाहियो होइन। सानो बच्चाहरू छन्, सधैँभरि अर्का घरमा बसेर पनि हुँदैन हामीले, अब कहिले बाल तिर्ने कहिले नतिर्ने, अब हजुरले कहिले महिनामा पठाइदिनु हुन्छ अरे, कहिले पठाइदिनु हुन्न, त्यो पैसा त अब बच्चालाई दुध खुवाउनु पर्यो, त्यसपछि अब बच्चाले यस्तो खान्छु उस्तो खान्छु भन्ने बेला भइसक्यो होइन, त्यतिकै खर्च भइरहेको हुन्छ, आफ्नो काम छैन। अब बच्चा अलिक ठुलो भएको भए, मैले पनि काम गर्न पाएको भए त हजुरलाई पनि अब गाह्रो हुन्थेन होला होइन। मेन कुरा अब काम गर्नको लागि नागरिकता चाहियो, नागरिकता खोज्छ, अब जहाँ पनि काम गर्नु पर्यो भने होइन।
हजुर
मलाई नागरिकता बनाइदिनु र मेरो गाँस बास कपास के हो त्यो मलाई दिनुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, र अन्तिममा छौँ र अन्तिममा फेरि पनि हामी एकचोटि के रिक्वेस्ट गर्न चाहन्छौँ भने चन्दन दास श्रेष्ठज्यूलाई चाहिँ एकचोटि सम्पर्कमा आउनको लागि चाहिँ अनुरोध गर्दै दिदी तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्ते।
नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, म शारदा कार्की।
शारदा कार्की, शर्मिला दिदीहरू यहाँ बस्नु भएको।
हजुर। ए शर्मिला नानी छोरी बसेको।
हजुर
म त यो अहिले भर्खर 2 वर्ष हुँदैछ म घर किन बसेको। उहाँ नानी त 10 वर्षै भयो होला, भयो होला।
हजुर, 10 वर्षै भयो होला सायद यहीँ बस्नु भएको।
हजुर हजुर, उनले भन्छन् म 10 वर्ष भयो भन्नुहुन्छ उहाँले चाहिँ।
हजुर, हामीले चाहिँ उहाँको अघि इन्टरभ्यू पनि लियौँ, तपाईँले पनि सुन्नु भएको छ। उहाँलाई चाहिँ श्रीमानले एकदमै धेरै अहिले बिचल्लीमा पनि पार्नु भएको छ।
हजुर हजुर।
उहाँ दुईजना श्रीमान श्रीमती चाहिँ हो कि होइन?
अब श्रीमान त मैले पनि देखाएको छैन नानी होइन, उहाँ त म 2 वर्ष हुन लाग्यो होइन। अहिले पनि उहाँको अन्तबाट देखेर मलाई एकदम दुःख लाग्छ, आफ्नो छोरी जस्तो लाग्छ। म पनि अहिले रोइरहेको छु होइन। यस्तो बिचल्ली चाहिँ पार्नु भएन। अब उसले अब उमेर पुगेको भए त दुईजना मन परेर, एउटा मन परेर श्रीमान श्रीमती बन्ने, ऊ त बिचरा 12-13 वर्ष बच्चालाई केही थाहा नै छैन नि।
हजुर
त्यस्तो चाहिँ अन्याय गरेर चाहिँ अहिले बिचल्ली उसले छोड्न मिल्दैन। जसरी उहाँ आएर आफ्नो बच्चालाई नागरिकता बनाइनु पर्यो, सबै उसको विवाह दर्ता गर्नु पर्यो, सबै उसको समाजले चाहिँ नि श्रीमान हो मेरो भनेर श्रीमान श्रीमतीले नै चाहिँ उनी चाहिँ समाजले नै देखाउनु पर्यो, हक अधिकार दिनु पर्यो, त्यही भन्न चाहन्छु म त।
हजुर
यस्तो अब सधैँभरि आएर यस्तो 2 वर्ष बच्चालाई पनि भनौँ न पापाले खोजिरहन्छ होइन, उनलाई पनि त श्रीमान आफ्नो श्रीमान अब हिँडे छोरी बच्चा लिएर उसलाई पनि हिँड्न रहर लाग्छ। यो भनेको कुरो त अब भिन्नै कुरो रहर भनेको जे होस् उसको हक अधिकार उहाँले दिलाइदिनुहोस् होइन। यसरी भागी भागी चाहिँ अब कोठा भाडा तिर्नु पनि हामीले पनि उसले कति गाह्रो हुन्छ।
हजुर,
अब 2-3 महिना छोराछोरीले कमाइ भएर दिएन भने त बाउले कति कमाउँछ भने त कोठा भाडा त झन् लिनु परिहाल्छ, पर्दैन र पर्छ नि।
पर्छ, हो हो
नानीले जति त्यो पनि अब 2 महिना 3 महिना जसरी हुन्छ उनले चाहिँ ल मम्मी यस्तो छ भनेर उहाँले दुःख दिलाउँछ। अब हामीले नानी पनि हामी पनि मान्छे हो, उसको ऊ पनि अब दुःख हेर्नुपर्छ हामीले पनि होइन, बुझ्नुपर्छ, त्यस्तो केही होइन।
हो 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 हो।
अब जे होस् उहाँले चाहिँ यसरी नभाइकन हिँडेर अहिलेसम्म श्रीमान भने देखेको पनि छैन मैले होइन, देखेको छैन, देखेको छैन।
तपाईँले उहाँको श्रीमानलाई अहिलेसम्म देख्नु भएको छैन?
अब नानीले भर्खर भन्यो नि त उसले अन्तवार्तामा, अब यहाँ आउँदै आउनु भन्छ, म त 2 वर्ष भयो भर्खर कहाँ देख्नु र मैले त थाहा नै छैन।
हजुर हजुर, उहाँको श्रीमानलाई चाहिँ तपाईँलाई के भन्न मन लागेको छ?
मैले भर्खर भने उहाँको श्रीमती अब जे हुने भइसक्यो, उमेरले उनीहरू मन परायो त्यस्तो भएको नि होइन, ऊ त छोरी नातिन समाको मान्छे होइन होइन।
हो हो हो
त्यस्तो मान्छेलाई उसले चाहिँ त्यस्तो अन्याय गरेर अहिले अन्याय नपार्नु भन्न चाहन्छु म त। अन्याय नपारेर यो जे हुने श्रीमती जतिवटा ल्याए पनि श्रीमती त श्रीमती भइसक्यो, उसको उसले जति पहिले आफ्नो केही मतलब भएन नि त होइन।
हो।
अब श्रीमती भइसक्यो, बच्चालाई र हक अधिकार दिएर अब अहिले चाहिँ अदालतमा अब मुद्दा पनि जितिसकेको छ भने मम्मी भनिसकेको छ, त्यही अनुसार उसलाई चाहिँ सबै अधिकार दियोस् भन्छु यति।